Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एक समय थियो सबै दलका लागि मधेस हटकेक थियो। मधेसको मत तान्नका लागि पार्टीभित्र छुट्टै सङ्गठन बनाउने लहर नै चलेको थियो, तर अहिले ती सबै हराएका छन्। नेपाली काङ्ग्रेस, तत्कालीन एमाले र माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका अन्य दलहरूले आफ्नो पार्टीमा मधेसलाई भातृ सङ्गठनकै रूपमा स्थान दिएका थिए, तर अहिले राप्रपा बाहेक कुनै पनि दलमा त्यस्तो सङ्गठन बाँकी छैन। तराई मधेसका अधिकांश मुद्दा समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टी लगायतका अन्य मधेस केन्द्रित दलले उठाएपछि अन्य ठूला दलबाट ती भातृ सङ्गठन गायब भएको धेरैको बुझाइरहेको छ। तराई मधेसमा समाजवादी पार्टी र राजपा नेपालको प्रभाव रहेको छ। ती दलकै गतिविधि बढी हुने गरेका कारण नेपाली काङ्ग्रेस, नेकपा लगायतका दलहरू सङ्गठन बनाउनेमा ध्यान नदिएको पार्टीका नेताहरू बताउँछन्। मधेसमा कुनै गतिविधि गर्नु पर्यो भने केन्द्रीय तहबाट नै हुने गरेको छ। पहिले तराई मधेसमा कार्यक्रम गर्दा भातृ सङ्गठन मार्फत कार्यक्रम हुने गर्दथ्यो। नेपाली काङ्ग्रेसमा तराई मधेस विभाग नै थियो। तत्कालीन माओवादीमा राष्ट्रिय मधेस मुक्ति मोर्चा जनवर्गीय सङ्गठनको रूपमा थियो भने तत्कालीन एमालेमा लोकतान्त्रिक मधेसी सङ्गठन नामको जनवर्गीय सङ्गठन थियो। अहिले तीमध्ये कुनै सङ्गठन अस्तित्वमा छैनन्। एक समय तत्कालीन माओवादीका राष्ट्रिय मधेसी मुक्ति मोर्चालाई निकै शक्तिशाली मानिन्थ्यो। संविधान निर्णयसम्म यो सङ्गठनलाई निकै महत्त्वका साथ हेरिएको थियो। अहिले त्यसको कहीँ अत्तो पत्तो छैन। तत्कालीन मधेसी मुक्ति मोर्चाबाट जयकृष्ण गोइत, मातृका यादव, महेन्द्र पासवान, प्रभु शाह, रामकुमार शर्मा जस्ता नेता उत्पादन भएका थिए। माओवादी पार्टीमा यिनै पार्टीको नेतृत्व तहमा पुगेपछि सङ्गठनको बारेमा कसैले सोधखोज पनि गर्दैनन्। त्यस्तै तत्कालीन एमालेका लोकतान्त्रिक मधेसी सङ्गठनको नेतृत्व पछिल्लो समय रघुवीर महासेठले गरेका थिए। एमालेमा यो सङ्गठन त्यति प्रभावकारी नभएपछि बेला बेलामा कार्यक्रमहरू गर्ने र मधेसको बारेमा छलफलहरू चलाउने काम गरेको थियो। तर तत्कालीन एमाले र माओवादी केन्द्रको एकीकरण भएपछि बनेको नेकपामा मधेस सङ्गठनलाई भातृ सङ्गठनको रूपमा ल्याएको छैन। दुई दलको भातृ सङ्गठनहरूको समायोजन भइसकेको छ, तर राष्ट्रिय मधेसी मुक्ति मोर्चा र लोकतान्त्रिक मधेसी सङ्गठनको बीचमा समायोजन भएको छैन। कार्यविभाजनका लागि प्रतिवेदन तयार गर्नका लागि तत्कालीन माओवादी केन्द्रबाट मातृका यादव र तत्कालीन एमालेबाट रघुवीर महासेठलाई जिम्मेवारी दिएको थियो, तर उनीहरूले प्रतिवेदन नै बुझाउन सकेका छैनन्। कार्यविभाजन समितिमा रहेका रामकुमार शर्मा भन्छन्, कस्तो जनवर्गीय सङ्गठन बनाउने, कसलाई राख्ने त्यसको बारेमा छलफल गर्न एक दिन पनि समितिको बैठक बसेन। बैठक नै नबसेपछि कुनै प्रतिवेदन बुझाइएन, सङ्गठन पनि बनेन। समायोजनका लागि कार्यविभाजनको प्रतिवेदन तयार गर्ने जिम्मेवारी पाएका मातृका यादव र रघुवीर महासेठले यसका तदारुकता देखाउनु पर्दथ्यो, तर उनीहरूले नै कुनै ध्यान नदिएपछि केन्द्रीय नेतृत्वले पनि ध्यान नदिएको दावी नेता शर्माको रहेको छ। उनी भन्छन्, मधेसी सङ्गठनबाट नै थुप्रैजना नेता हुनुभयो, ठुल्ठुला पदमा पुग्नुभयो, तर आज त्यही सङ्गठनलाई बिर्सनु भएको छ, त्यो दुःखद कुरा हो। पीडित समुदायको सङ्गठन हुनु आवश्यक छ। नेकपाभित्र मधेसको एउटा छुट्टै जनवर्गीय सङ्गठन हुनु आवश्यक छ, त्यो हुनुपर्छ भन्दै उनले आफूले यो विषय केन्द्रीय समिति बैठकमा पनि उठाउने बताएका छन्। केन्द्रीय नेतृत्वको मधेसको सङ्गठन नहोस् भन्ने चाहन्छ, सङ्गठन बनाएर अनावश्यक झन्झट किन लिने भनेर नेतृत्वले नबनाएको हुन सक्छ। उनी भन्छन्, विगतमा मधेसी मुक्ति मोर्चा हुँदा पार्टीमा मधेस सम्बन्धी थुप्रै कुराहरू उठाउने गर्दथ्यो, त्यो केन्द्रीय नेतृत्वकर्ताका लागि टाउको दुखाइको विषय हुन्थ्यो। त्यही भएर अहिले मधेसको सङ्गठन बनाउन नचाहेको उनले दावी गरे। तर नेकपाका नेता विश्वनाथ शाहले मधेस सम्बन्धी जनवर्गीय सङ्गठन बन्ने प्रक्रियामा रहेको बताए। नेताहरूले यसको तयारीमा लागेको आफूले थाहा पाएको उनले दावी गरे। उता काङ्ग्रेसको मेरुदण्ड नै मधेस हो। मधेसले पत्याउँदा काङ्ग्रेस शक्तिशाली हुन्छ, नपत्याउँदा कमजोर। तर काङ्ग्रेसमा मधेस सम्बन्धी कुनै सङ्गठन नै छैन। यद्यपि अन्य दलहरूभन्दा काङ्ग्रेस पार्टीमा मधेसको बाहुल्य बढी छ। पदाधिकारीमै 2 जना उपसभापति र 1 जना कोषाध्यक्ष रहेका छन्। काङ्ग्रेसमा धेरै पहिलेदेखि नै कोषाध्यक्ष मधेस मूलका रहँदै आएका छन्। महन्त ठाकुर, चित्रलेखा यादव र अहिले सीता यादव कोष अध्यक्ष रहेका छन्। यसअघि काङ्ग्रेसलाई तराई मधेस विभाग छुट्टै थियो। पछिल्लो समय त्यसको नेतृत्व पद्मनारायण चौधरीले पाएका थिए। पार्टीभित्र यो विभागको त्यति प्रभाव नभएपछि बेला बेलामा तराई मधेसको कुरा उठाउने गरेको थियो। अहिले काङ्ग्रेसमा पार्टीका विभागहरू बढ्ने चर्चा छ। सायद तराई मधेस विभाग पनि बन्न सक्छ, पद्मनारायण चौधरीले भन्छन्।
पार्टीमा सबै विभाग निकै लोकप्रिय थियो। संविधान निर्माणको समयमा मधेस केन्द्रित दलसँग समन्वय गर्नुको साथै पार्टीमा मधेस सम्बन्धी बहस चलाउने काम यो विभागले गरेको थियो, उनले भने। सुशील कोइराला प्रधानमन्त्री भएको बेला संविधान संशोधन गर्नका लागि यही विभागले दबाब दिएपछि चौधरीको दावी थियो। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका चौधरीले भने काङ्ग्रेसमा मधेसको मुद्दा संस्थागत गर्ने काम यही विभागले गरेको छ। नेपाल सद्भावना पार्टी, फोरम, राजपाहरू आउनुभन्दा पहिले मधेसको मुद्दा उठाउने काम काङ्ग्रेसले नै गरेको बताउँदै उनले अहिले पनि अन्य दलभन्दा काङ्ग्रेसले नै मधेसको कुरा विशेष रूपमा उठाउने गरेको दावी समेत गरे। मधेसवादी दलले संविधान संशोधनको मुद्दा लिएर आन्दोलन गरेको थियो। अहिले पनि नेकपालाई संशोधनका लागि दबाब दिइरहेको छ, तर कसैले गर्न सकेको छैन। काङ्ग्रेस मात्र यस्तो दल हो जो मधेसको भावनालाई स्वीकार गर्दै संविधान संशोधन गरेको हो, काङ्ग्रेसका नेता जितेन्द्र देवले दावी गरे। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला पनि संविधान संशोधनका लागि प्रस्ताव संसदसम्म गएको थियो, तर तत्कालीन एमाले नमानेपछि प्रस्ताव फिर्ता आएको नेता देवले स्मरण गराए। नागरिकताको विषयमा पनि अन्य दलभन्दा काङ्ग्रेस गम्भीर रहेको बताउँदै नेता देवले राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा सबभन्दा बढी बोल्ने काङ्ग्रेसका सांसद नै रहेको दावी गरे। काङ्ग्रेसमा हाल मधेस सम्बन्धी भातृ सङ्गठनको आवश्यकता छैन, आवश्यकता हुने बित्तिकै गठन हुन्छ, उनले बताए। मधेसका कुनै मुद्दा वा एजेन्डा आउँछ भने पार्टीभित्र रहेका मधेसी नेताहरूले उठाउने गरेको बताउँदै त्यो समाधान गर्ने प्रयास पनि हुने गरेको उनले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संघीय संसदको हिउँदे अधिवेशन शुक्रबारदेखि प्रारम्भ भएको छ। संसदको प्रमुख प्रतिपक्षी काङ्ग्रेस भने सरकारलाई खबरदारी गर्ने योजना र रणनीतिभन्दा आफैभित्रको झगडामा फस्दै गएको छ। प्रतिपक्षको भूमिका सदन र सडकमा कमजोर भएको चौतर्फी आवाज उठाए समेत काङ्ग्रेसले आफूलाई सच्याएको छैन। संसदीय दलका नेता समेत रहेका सभापति शेरबहादुर देउवाले यतिबेला पार्टी र प्रतिपक्षको भूमिकालाई दरिलो साथ उठाउनेतिर भन्दा आगामी महाधिवेशनमा आफ्नो पकड कायम राख्ने अङ्कगणिततिर ध्यान केन्द्रित गर्न थालेका छन्। पार्टी संस्थापन इतर समूहको ध्यान पनि महाधिवेशनतिर खिम्चिएको छ। पछिल्लो पटक मङ्सिर 26मा सुरु भएको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक एजेन्डामा प्रवेश नै नभई स्थगित भएको छ। बैठकका छलफलमा कुनै राष्ट्रिय मुद्दा र पार्टीको नीति निर्माणमा एजेन्डा तय गरिएको छैन। पार्टी महाधिवेशनको कार्यतालिका र भातृ संस्थाहरूको गठन पुनर्गठनकै मुद्दामा नेताहरू वाद विवाद गरिरहेका छन्। सभापति देउवा नेतृत्वको कार्यसमितिको म्याद सकिन लाग्दा पनि महाधिवेशनको कार्यतालिका नल्याएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बैठक बहिष्कारको तहमा उत्रिएका छन्। कार्यसमितिको पहिलो बैठकमा देउवाले विभाग, नेविसंघ र तरुण दल गठन लगायतका एजेन्डा प्रस्तुत गरेका थिए। राष्ट्रिय मुद्दामा भारतको अतिक्रमणमा परेको कालापानी र लिम्पुवा धुराबारे छलफल गर्न कार्यसूची तयार गरेको छ। बैठक सञ्चालन गर्नका लागि देउवाले महाधिवेशनको कार्यतालिका ल्याउन सहमति जनाएका छन्। उनी 2077 फागुन पहिलो साता महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन तयार देखिएका छन्। तर भातृ संस्थाहरूको गठन र भागबण्डामा देउवा र पौडेलबीच जुङ्गाको लडाईँ जारी छ। विभाग, तरुण दल र नेविसंघमा कसले कति भागबण्डा लिने, नेविसंघमा कति महामन्त्री राख्ने, कसले कति हिस्सा लिने, कसको हैसियत के हुने जस्ता विषयमा विवाद भइरहेको छ। सभापति देउवाले महाधिवेशन चाँडो गराउने कुरालाई प्राथमिकतामा राखेका छैनन्, बरु एक वर्षपछि हुने महाधिवेशनलाई कसरी आफ्नो अनुकूल बनाउने भन्नेमा केन्द्रित छ। त्यसका लागि संस्थापन इतर पक्षका नेताहरूलाई आफूतिर तानेर महत्त्वपूर्ण जिम्मेवारी दिने तथा विभाग र भातृ संस्थाहरूमा पकड राखिराख्ने रणनीति लिएका छन्। चार पटक प्रधानमन्त्री र पार्टी सभापति भइसकेका देउवाको सार्वजनिक पृष्ठभूमि सकारात्मक छैन, तर पार्टी पंक्तिमा राम्रो पकड छ। त्यसलाई कमजोर हुन नदिई नेतृत्वमा दोहोरिने उनको रणनीति छ। केन्द्रीय सदस्य चन्द्र भण्डारी पार्टीभित्रको विवाद राष्ट्रिय मुद्दाहरूलाई ओझेलमा पार्ने योजनाबद्ध रणनीति अन्तर्गत भएको आशंका गर्छन्। नेपाली भूमि, कालापानी र लिम्पुवाधुरा भारतले आफ्नो रणनीतिक नक्सामा पारेपछि मुलुकमा राष्ट्रियताको मुद्दा व्यापक उठेको छ। त्यसलाई प्रमुख प्रतिपक्षले क्यास गरेर अघि बढ्नुको साटो आन्तरिक झगडामा अल्झिरहनुमा पछाडि कतैबाट षड्यन्त्र भइरहेको तर्क भण्डारीको छ। वाइडबडी जहाज खरिद प्रकरण, बालुवाटार जग्गा प्रकरण, एनसेल कर ठगी, 33 किलो सुन प्रकरण, बुढी गण्डकी आयोजना लगायतका राष्ट्रिय मुद्दा अहिले कता गए उनी भन्छन्। निरङ्कुश बाटोमा सरकार चल्न खोज्दा त्यसलाई रोक्ने कम दम प्रतिपक्षसँग छैन। राष्ट्रिय मुद्दामा खर्चिनुपर्ने समय आन्तरिक द्वन्द्वमै नेताहरूले मिलाएका छन्। राष्ट्रिय सभाका रिक्त स्थानका लागि आगामी माघ 9 गते निर्वाचन हुँदैछ। पहिलो चरणमा रिक्त हुने 1/3 स्थानमा काङ्ग्रेसका मात्रै 7 संसदको पद खोसिँदैछ। दलीय गठबन्धन मिलाएर केही स्थान जोगाउन सक्ने अवस्था रहे पनि काङ्ग्रेसले त्यसलाई सदुपयोग गर्ने प्रयास गरेको छैन। विपक्षमा रहेको राष्ट्रिय जनता पार्टी राजपाले समेत सत्तारूढ नेकपासँग गठबन्धन गरिसकेको छ। काङ्ग्रेसले सरकारसँग असन्तुष्ट रहँदै आएका विपक्षी लगायतका साना दललाई समेत विश्वासमा लिन सकेको छैन। काङ्ग्रेसको अहिलेको झगडा हेर्दा लाजमर्दो अवस्थामा छ। अन्तर्राष्ट्रिय स्तरमा कम्युनिस्ट दर्शन र विचार लोप हुँदै जाँदा नेपालमा बढोत्तरी भएको छ। कम्युनिस्टहरूको घेराबन्दी चलिरहेका बेला सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूलाई एक बनाउने दिशामा नेताहरूको शक्ति खर्च हुनुपर्ने हो। संस्थापन पक्षीय केन्द्रीय सदस्य श्याम घिमिरे भन्छन्, मिसन एकातिर छ, झगडा अर्कोतिर, कसलाई के भन्नु। म पनि त्यही केन्द्रीय कार्य समितिको सदस्य हुँ, तर गर्न केही सकेको छैन। पौडेल निकट केन्द्रीय सदस्य हृदयराम थानिकले विचारमा पार्टीभित्र एक वर्ष अघिदेखि नै महाधिवेशनको लेखाजोखाको काम हुन थालेको र यस्तो परिणाम देखिएको बताउँछन्। नेताहरूले महाधिवेशनलाई केन्द्रमा राखेर अघि बढ्न खोज्दा पटक पटक विवाद हुने गरेको उनको दावी छ। अहिलेको मुख्य झगडा नेविसंघ र तरुण दलमा कसलाई कति पदाधिकारी र सदस्य लिने भन्नेमा छ। उनका अनुसार यी दुवै संस्था पार्टीका क्रियाशील र प्रभावकारी मानिन्छन्। सङ्घमा आबद्ध युवामध्ये धेरैजना महाधिवेशन प्रतिनिधि बन्छन्। आफै नभए पनि परिवारलाई प्रभावित पार्छन्, सडकमा माहौल खडा गर्छन्। यी दुईवटा भातृ संस्थान कसैको अनुकूल हुनासाथ ठूलो प्रभाव पर्न सक्छ। उनले भने, पार्टी नेतृत्वमा आइसकेको व्यक्ति खुला हुन नसक्नु पछि पनि महाधिवेशनकै रणनीतिमा काम गरेको हो। 2072 फागुनमा देउवा पार्टी सभापति निर्वाचित भएका हुन्। 2048 सालपछि दुई दशकसम्म काङ्ग्रेसको नेतृत्व कोइराला परिवारमा थियो। कोइराला परिवारबाट आफ्नो नेतृत्वमा ल्याउन देउवाले लामो सङ्घर्ष गरेका थिए। नेतृत्वमा आएपछि देउवालाई पार्टी एक बनाएर निर्णय लिने ठूलो अवसर थियो। महाधिवेशनमा वरिष्ठ नेता पौडेलले भागभण्डा अन्त्य गर्न मुद्दा उठाएका थिए। महाधिवेशनलाई उनलाई पार्टीमा भाग खोज्ने नैतिक बल दिएन। देउवाको काङ्ग्रेसमा सर्वमान्य नेता गणेशमान सिंहको जस्तो समावेशी र सन्त नेता कृष्णप्रसाद भट्टराईको जस्तो न्याय दिन सक्ने चरित्र आफूमा भएको बताएका थिए। तर व्यवहारमा उनी चुक्दै गए। विधानले पार्टीमा विभाग र समिति र 2 महिनामै पूर्णता दिनुपर्ने व्यवस्था थियो, त्यो काम गर्न सकेनन्। भातृ संस्थाहरू तदर्थवादमा चल्दै आएका थिए। एक दर्जन बढी भातृ संस्थाहरूको वर्षौंदेखि म्याद सकिएको थियो। पार्टीका संरचनामा नयाँ राज्य व्यवस्था अनुसारको ढाँचामा रूपान्तरण गर्नुपर्ने मुख्य जिम्मेवारी थियो। सभापति बनेको सुरुको वर्ष उनलाई यी काम अघि बढाउन सहज थियो। सभापति चुनिएदेखि उनको ध्यान सङ्गठनतिर भन्दा सत्ता प्राप्तितिर केन्द्रित हुन थाल्यो। उनको अर्जुन दृष्टि सत्तातिर मोडियो। पार्टीका काम अघि बढाउँदा वातावरण बिग्रन सक्ने भन्दै उनी चुप बसे। त्यतिबेला केपी ओलीकै नेतृत्वमा सरकार थियो। ओलीलाई हटाएर आफू सत्तामा पुग्नका लागि देउवाले पार्टीका साङ्गठनिक काम ठप्प पारे। देउवा र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको गठबन्धनले ओली नेतृत्वको सरकार ढल्यो। पहिलो चरणमा प्रचण्ड र दोस्रो चरणमा देउवा प्रधानमन्त्री भए। देउवाले आफ्नै नेतृत्वमा प्रदेश 2 को स्थायी प्रदेश र सङ्घीय संसदको निर्वाचन गराए। निर्वाचनमा पार्टी नराम्रोसँग पराजय भयो। त्यसपछि उनीमाथि चौतर्फी आक्रमण सुरु भयो। उनले पार्टीका पदाधिकारीको मनोनयन सरकारबाट हटेपछि 2074 चैतमा गरेका थिए। त्यसपछि पार्टीमा अग्रिम महाधिवेशनको मुद्दा उठ्यो। वरिष्ठ नेता पौडेलको 2074 चैतकै केन्द्रीय कार्यसमिति बैठकमा 2076 फागुन 7 मा केन्द्रीय महाधिवेशन गर्ने गरी तालिका प्रस्तुत गरेका थिए। देउवाले त्यसलाई टारिदिए। सत्ताबाट बाहिरिएपछि मात्रै पार्टीका संरचनातिर ध्यान दिन खोज्दा उनी रक्षात्मक अवस्थामा पुगेका छन्। विभाग गठन, तरुण दलको विस्तार, भातृ संस्थाहरूका अधिवेशन लगायतका मुद्दामा रक्षात्मक बन्नुपर्ने अवस्था आउनु समयमा काम नहुँदाकै परिणाम हो। देउवा निकट एक सदस्य भन्छन्, सभापति चुनिए लगत्तै संगठनका काम अघि बढेको भए यस्तो व्यथिति आउने थिएन। अब सबै विषय महाधिवेशनसँग जोडिने भएकाले अर्को पक्षले काम गर्न नदिने रणनीति बनाएको छ। देउवाले सरकारबाट हटेपछि पार्टी सम्बन्ध ट्रेड युनियन, शिक्षक सङ्घ, डेमोक्र्याट लोयर्स एसोसिएसन र कर्मचारी युनियनका अधिवेशन गराएका थिए। यी सबैमा संस्थापनको पकड पुग्यो। त्यसपछि भातृ संस्थाहरूको अधिवेशन अघि भएको छैन। नेविसङ्घ 11 महिनादेखि नेतृत्वविहीन छ। तरुण दल 4 जना पदाधिकारीबाट विस्तार नभई कार्यकाल सकिएको छ। किसान सङ्घको 12 वर्षदेखि अधिवेशन हुन सकेको छैन। 6 वर्षदेखि अधिवेशन नभएका भातृ संस्थानहरू दर्जन हाराहारीमा छन्। केन्द्रीय महाधिवेशन अघि भातृ संस्थानको महाधिवेशन हुनेमा पार्टीको संस्थापन इतर पक्षलाई विश्वास छैन। पार्टीको केन्द्रीय महाधिवेशन अघि कुनै पनि भातृ संस्थानहरूको अधिवेशन हुन्छ भन्नेमा हामीलाई पटक्कै विश्वास छैन, पौडेल निकट स्रोतले भन्यो। त्यसैले पनि हैसियत अनुसारको सम्मानजनक भागबण्डा लिएर सबै विषयलाई प्याकेजमै हल गर्नुपर्छ भन्ने हाम्रो अडान छ। गत पुसमा सम्पन्न महासमिति बैठकबाट काङ्ग्रेसले पार्टीको नयाँ विधान ल्याएको थियो। विधानअनुसार पार्टीको केन्द्रीय विभागको सङ्ख्या 28 वटा छन्, तर देउवाले त्यसलाई बढाएर 41 वटा सङ्ख्या पुर्याउने प्रस्ताव केन्द्रीय कार्य समिति बैठकमा राखेका छन्। सङ्ख्या बढाउने प्रस्तावप्रति तत्कालीन विधान संशोधन मस्यौदा समितिका संयोजक समेत रहेका पूर्णबहादुर खड्का समेत असन्तुष्ट छन्। समयमा विभाग गठन नगर्ने र अहिले सङ्ख्या बढाउने सभापतिको प्रस्ताव आफैमा विधान विपरीत छ। नेविसङ्घ गठन गर्ने प्रस्ताव पनि विधान सम्भव छैन। केही समय अघिको केन्द्रीय कार्य समितिले पारित गरेको सङ्घको विधान 32 वर्ष उमेर हदको व्यवस्था छ। देउवाले भने झन्डै 50 वर्ष सङ्घका उपाध्यक्ष राजीव ढुङ्गानालाई सङ्घको नेतृत्व दिने प्रस्ताव गरिसकेका छन्। त्यसको विरोधमा पार्टी केन्द्रीय कार्यालयमा सङ्घका पूर्व महामन्त्री कुन्दन काफ्ले समूहले अनसन समेत थालेको छ। देउवाले त्यसअघि संसदीय समिति र केन्द्रीय कार्य सम्पादन समितिले विधान विपरीत गठन गरेका थिए। पौडेल पक्षले पनि त्यसको चर्को विरोध गरेपछि ती दुवै समिति विघटन भए। विघटन भएको 1.5 वर्षपछि पनि गठन हुन सकेको छैन। विधान विपरीतका काम पार्टी नेतृत्वले अघि बढाउँदा समस्या आएको हो, केन्द्रीय सदस्य भण्डारी भन्छन्। केन्द्रीय कार्य समितिको बैठक बहिष्कार र नन बहिष्कारको मुद्दा होइन, पार्टीलाई कता लैजान खोजिएको छ भन्ने विषय मुख्य हो। पूर्व महामन्त्री सिटौला भातृ संस्थानहरूको गठन पुनर्गठन गर्ने र विधान विपरीतका काम गर्नेमा देउवा र पौडेल उत्तिकै जिम्मेवार रहेको बताउँछन्। उनका अनुसार आफूलाई अनुकूल हुँदा दुवैले विधान विपरीत कदम उठाएका छन्। अहिलेको विवाद अर्थहीन हो, जगत हँसाइ हो, उनले भने। चौतर्फी कम्युनिस्टको घेराबन्दी छ, लड्नुपर्ने त्यता हो। नेताहरूको कार्यशैली भने आँगन एकातिर नाच अर्कोतिर जस्तो छ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान टोलीले ललिता निवासको जग्गा अनियमिततामा आफ्नै पूर्व सभा प्रमुख दीप बस्यातसहितको मिलोमतो रहेको भन्दै छानबिन प्रतिवेदन पेश गरेको छ। अख्तियारकै एक महाशाखा प्रमुखको नेतृत्वमा बनेको अनुसन्धान टोलीले बस्यातसहितको सरकारी कर्मचारी र अन्य भूमाफियालाई भ्रष्टाचार मुद्दा चलाउनु पर्ने रायसहित प्रतिवेदन बुझाएको हो। आयुक्तहरूले प्रतिवेदन अध्ययन गरिरहेका छन्। टोलीले रायको मस्यौदासहित प्रतिवेदन बुझाइसकेको छ। त्यसको अध्ययनपछि आउने प्रतिक्रियाका आधारमा अख्तियार बोर्डमा प्रतिवेदन पेश भएपछि आवश्यक निर्णय होला, अख्तियार उच्च स्रोतले भन्यो। बाहिर जानुभएका एक आयुक्त पनि फर्किसक्नुभएको छ। सम्भवतः यो साता निर्णय हुनेछ। अति उच्च संवेदनशील विषय भएकाले निर्णय हुन दिनै मुद्दा लैजाने गरी आरोपपत्रको मसौदा पनि तयार पारिँदैछ। आयुक्तहरूको सल्लाह अनुसार प्रतिवेदनमा केही विषयवस्तु सामान्य हेरफेर भने हुन सक्ने स्रोतले उल्लेख गरेको छ। अख्तियारका फरक फरक स्रोतले तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिव समेत रहेका दीप बस्यात र भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सचिव छविराज पन्त विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्ने निश्चित भएको पुष्टि गरे। पूर्व सचिव पन्त 2069 सालमा गठित खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारमा मन्त्री पनि थिए। तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ लगायतसँग बयान लिए पनि उनीहरूमाथिको रायका बारेमा स्रोतले केही बताउन चाहेन। एक साताभित्रै विशेष अदालतमा मुद्दा लैजाने अख्तियारको तयारी छ। प्रजातान्त्रिक आन्दोलनमा लागेका काङ्ग्रेस नेता सुवर्ण शमशेर राणाको नाममा रहेको बालुवाटारको ललिता निवास भनिने जग्गा 2017 सालको परिवर्तनपछि पञ्चायती सरकारले रोक्का राखेको थियो। जग्गा प्राप्ति ऐन लगाएर सरकारले त्यो जग्गालाई अधिग्रहण मार्फत सरकारीकरण गर्यो। तर पछि अधिग्रहणका सबै कागजात नष्ट गरियो भने राणा परिवारले अधिग्रहण नभई जफत भएको दावी गरिरहे। उनीहरूले पञ्चायती सरकारका जफत गरेका 2046 सालमा प्रजातन्त्र आएपछि फिर्ता गरेको दावी गरेका छन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वमा गठित छानबिन समितिले गत वर्ष तयार पारेको प्रतिवेदनमा ललिता निवासको सरकारी जग्गा झुक्काएर व्यक्तिको नाममा दर्ता गरिएको निष्कर्ष छ। सरकारी जग्गा व्यक्तिको नाममा दर्ता हुनु भ्रष्टाचार जन्य कसुर मानिन्छ। त्रिताल प्रतिवेदन अनुसार ललिता निवासको जग्गा 3 चरणमा व्यक्तिको नाममा दर्ता गरिएको थियो। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले पञ्चायतकालमा जफत भएको व्यक्तिको सम्पत्ति छानबिन गरेर फिर्ता गर्ने नीतिगत निर्णय गरेको थियो। अधिग्रहणबाट सरकारीकरण भएको जग्गा छानबिन नै नगरी 2049 सालमा राणा परिवारको नाममा फिर्ता भएको थियो। राणा परिवारको नाममा आधा जति जग्गा 2056-57 सालतिर मोहीका रूपमा खडा गरिएका व्यक्तिहरू मार्फत शोभाकान्त ढकाल, रामकुमार सुवेदी र उनका परिवारको नाममा गयो। प्रतिवेदनमा यी दुवैलाई भूमाफिया भनी किटान गरिएको छ। 2062-63 सालमा पनि हाल साबिकको नाममा केही जग्गा सुवर्ण शमशेरका छोरा कनक शमशेरको परिवारको नाममा थियो। दोस्रो चरणमा 2067 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा त्यही मोही र व्यक्तिको जग्गा परेको भने शोध भर्नाको नाममा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भयो। यही क्रममा अधिकांश उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरू मुछिएका हुन्। तेस्रो चरणमा 2069 सालमा पशुपति टिकिन्छ गुठी नामको करिब 3 रोपनी जग्गा गुठी मार्फत मोहीको नाममा हस्तान्तरण भएको त्रिताल प्रतिवेदनमा उल्लेख छ। 2067 सालमा प्रधानमन्त्री निवास विस्तारका नाममा शोध भर्ना दिँदा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न भूमिका खेलेको आरोपमा अख्तियारले आफ्ना पूर्व प्रमुख रहिसकेका दी बस्यात क्षेत्राधिकार बिना नै प्रस्ताव लगेको आरोपमा भूमि सुधार सचिव छविराज पन्त लगायतका माथि मुद्दा दायरको तयारी गरेको हो। अनियमितता प्रकरणमा मुछिएका तत्कालीन उपसचिव विनोद कुमार गौतम हाल जिल्ला अदालतका न्यायाधीश छन्। मालपोत विभागका महानिर्देशक भइसकेका टीकाराम घिमिरे विरुद्ध पनि मुद्दा जाने निश्चित भइसकेको अख्तियार स्रोतले बताएको छ। गैरकानुनी रूपमा जग्गा हस्तान्तरण गरेको आरोपमा अख्तियारले दिल्ली बजार मालपोत बसेर काम गरेका मालपोतका टीकाराम घिमिरे, हरिहर तिमिल्सिना, उपेन्द्र मणि केसी, नापेका मोहम्मद हुसेन लगायतका माथि मुद्दा दायरको तयारी गरेको छ। गुठी संस्थान र गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीका केही कर्मचारीमाथि पनि मुद्दा चलाउने राय तयारी छ। ललिता निवासको जग्गा अनियमितताका मुद्दामा विभिन्न तहका अदालतबाट भएका फैसला पनि शङ्काको घेरामा परेका छन्। शङ्कास्पद रूपमा तयार गरिएका व्यक्तिलाई 2057 सालमा उच्च अदालत पाटनबाट मोही ठहर गरिएको थियो। उनीहरूलाई मोही बनाउन तत्कालीन एमालेका नेता व्यक्तिहरूले संरक्षण गरेको भेटेर पनि उनीहरूको कागजी संलग्नता पुष्टि हुन नसकेको अख्तियार स्रोतले बताएको छ। ललिता निवासकै जग्गा समीकरण सरकारीकरण हुनुपर्ने माग दाबीसहित दायर मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश रमेशराज पोखरेलले गरेको फैसला पनि अख्तियारको टोलीले अध्ययन गरेको थियो। तर क्षेत्र अधिकार नभएको भन्दै फैसलाबारे अख्तियारले कुनै टीका टिप्पणी गरेको छैन। बालुवाटार स्थित जग्गा व्यक्तिको नाममा दर्ता गर्ने काममा जोडिएका शोभाकान्त ढकालले आफूसँग जोडिएका अन्य मुद्दा पनि प्रभावित बनाएको अडियो रेकर्ड सर्वोच्च अदालतमै पेश गरेको छ। करिब आधा दर्जन मुद्दा र त्यसलाई प्रभावित बनाएका विषयमा न्याय परिषदमा छानबिन अघि बढाउन सकेको छैन। ललिता निवास प्रकरणमा 2049 सालमा घुसका रूपमा जग्गाकै लेनदेन भएको अख्तियारको अनुसन्धानबाट खुलेको छ। राणा परिवारको नाममा जग्गा दर्ता भइसकेपछि गृह मन्त्रालयका सहसचिव भइसकेका गेहनाथ भण्डारी, अर्का पूर्व सचिव सुधीर कुमार शाहले परिवारको नाममा जग्गा लिएको खुलेको छ। शाह त निर्वाचन आयुक्त भइसकेका व्यक्ति हुन्। अख्तियारले उनीहरू र जग्गा धनी बनेका परिवारका सदस्यहरूसँग बयान लिइसकेको छ। जग्गा किन्ने सबैसँग बयान लिने काम अख्तियारको सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीसँग पनि प्रतिक्रिया लिएको छ। रेग्मीले न्यायाधीश हुनुभन्दा पहिले नै भाट भण्डारीका सञ्चालक भीमबहादुर गुरुङसँग जग्गा किनेका थिए। अख्तियारले भाट भण्डारीका सञ्चालक गुरुङ, नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन लगायतसँग पनि सोधपुछ गरिसकेको छ। मोही र उनका परिवारले पनि बयान दिई आफूहरूले पैसा पाएकोले जग्गा दिएको स्वीकारेको स्रोतले बताएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मन्त्री परिषदको कार्यादेश म्यान्डेट अनुसार अनुसन्धान सकेको छ। प्रहरी मुख्यालय मार्फत गृह मन्त्रालयमा बुझाउन तयार पारिएको प्रतिवेदनमा ठगी र कृत्य पुष्टि नहुने निष्कर्ष छ। सरकारी कर्मचारीहरूको संलग्नतामै सबै काम भएको देखिएकाले ती कृत्य नै भएको भन्ने मिलेन, ठगी पनि पुष्टि हुन गाह्रो छ। अनुसन्धानमा संलग्न सीआईबी स्रोतले भन्यो। सीआईबी प्रमुख डीआईजी धीरराज शाहीका अनुसन्धान करिब टुङ्गिएको र केही कागजातमा परीक्षण प्रतिवेदन आउन बाँकी रहेको बताए। उनले भने, गृहबाट निर्देशन आउनसाथ प्रतिवेदन बुझाउने हो। सोधपुछका क्रममा सीआईबीमा झिकाइएका करिब 30 जना मध्ये केही मोहीले अख्तियारमा झैँ पैसा पाएपछि जग्गा दिएको स्वीकारेका थिए। राणा परिवारबाट मोहीका नाममा गएको जग्गा एकाएक शोभाकान्त ढकाल र रामकुमार सुवेदीको नाममा पास भएको थियो। अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि ललिता निवासको जग्गा प्रकरणबारे सोधपुछ गरेको दुई भन्दा बढी स्रोतहरूले दावी गरेका छन्। अख्तियारले टोलीले पूर्व प्रधानमन्त्री नेपालसँग 2066 चैत्र र 2067 वैशाखमा मन्त्री परिषद निर्णयबारे अत्यन्तै गोप्य रूपमा जानकारी लिएको हो। नेपालले भने यसलाई अस्वीकार गरेका छन्। पूर्व सचिवहरू बस्यात र पन्तले तत्कालीन प्रधानमन्त्री नेपाल र मुख्य सचिव माधव घिमिरेका निर्देशनमा आफूले प्रस्ताव लगेको र निर्णय कार्यान्वयन गरेको भनी बयान दिनुभएको थियो। अख्तियार स्रोतले भन्यो, केही कागजातमा प्रधानमन्त्रीज्यूको निर्देशनमा भन्ने लेखेर प्रस्ताव नै लगेको देखिएकाले मन्त्री परिषदको नेतृत्व गर्ने तत्कालीन प्रधानमन्त्रीसँग सोधपुछ गरिएको हो। सडक दुर्घटनामा दिवंगत भइसकेका पूर्व मुख्य सचिव घिमिरे जोडिएको विषय यतिकै टुङ्गिएको छ। हाल चीनमा राजदूत रहेका पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग पनि सीआईबीको सोधपुछ गरेको छ। अख्तियारका एक उपसचिवले पूर्व प्रधानमन्त्री नेपालसँग कुराकानी भएको पुष्टि गरे। हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ गएर प्रक्रिया पूरा गरिसकेका छौँ, उनले साङ्केतिक रूपमा भने। अर्को कर्मचारीको भनाइमा नेपालको लिखित प्रतिक्रिया मात्रै लिएको हो। अख्तियार प्रवक्ता प्रदीप कोइरालाले यसबारे औपचारिक धारणा राख्न चाहेनन्। मुद्दाको फाइल लिएर विशेष अदालततिर नहिँड्दासम्म प्रवक्तालाई यस्ता कुरा थाहै हुँदैन क्या, उनले भने। कोसँग बयान भयो मलाई थाहा छैन, अनुसन्धान चलिरहेकै विषयमा सोध्न पनि अप्ठ्यारो छ। पूर्व प्रधानमन्त्री नेपालले प्रधानमन्त्री निवास र त्यसको परिसर विस्तारका लागि आफूले अग्रसरता लिएको भए पनि सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न निर्देशन नदिएको बताएको स्रोतको भनाइ छ। सरकारी जग्गा हिनामिना र नक्कली मोहीबारे आफूले पछि मात्रै थाहा भएको उनले बताएका छन्। प्रतिक्रियामा उनले पूर्व प्रधानमन्त्री नेपालले आफूलाई परिसर विस्तारको विषयमा मात्रै सरोकार भएको प्रतिक्रिया दिए। ललिता निवासमा कुरा हो भने मलाई भवन बनाउने र परिसर विस्तार गर्ने बाहेक अरूमा सरोकार थिएन, उनले भने। सरकारी जग्गा मास्ने, नक्कली मोही खडा गर्ने विषयमा मैले कहिले सहमति हुन सक्दैन, उनले गल्ती गर्ने मान्छे नै जवाफदेही हुनुपर्ने बताएका छन्। ललिता निवासको जग्गा प्रकरणमा दुई पूर्व सचिव र दुई पूर्व मन्त्री पूर्व प्रधानमन्त्री नेपालको नाम जोडिएपछि अख्तियारले उनीसँग पनि कुराकानी गरेको हो। अख्तियारका पूर्व प्रमुख बस्यातले दिएको लिखित प्रक्रियामा पनि तत्कालीन प्रधानमन्त्रीको विषय उल्लेख गरेका छन्। प्रारम्भिक कारबाहीमा तत्कालीन प्रधानमन्त्रीज्यूबाट भूमि सुधार तथा व्यवस्था मन्त्रालय, भौतिक योजना तथा निर्माण मन्त्रालयका मन्त्रीहरू, सचिवहरू, मुख्य सचिव, दुवै मन्त्रालयका विभागीय प्रमुखदेखि डिभिजन कार्यालयका प्रमुखहरू प्राविधिक राखी छलफल भएको हो, बस्यातले लिखित प्रतिक्रियामा भनेका छन्। यो काम तत्कालीन अघि बढाउन प्रधानमन्त्रीज्यू माधव कुमार नेपालबाट मुख्य सचिव माधव घिमिरे लगायतका सबैलाई निर्देशन भएको हो। निर्देशनका क्रममा भूमि सुधार तथा व्यवस्था मन्त्रालय वा भौतिक योजना तथा निर्माण मन्त्रालय जसले प्रस्ताव पठाए पनि हुने र भौतिक योजना तथा निर्माण मन्त्रालयबाट प्रस्ताव गर्दा भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गतका निकायहरूबाट आवश्यक कागजात प्राप्त गरी भौतिक योजना तथा निर्माण मन्त्रालयले प्रस्ताव पठाउने भन्ने मौखिक निर्देशन भएको हो। पूर्व सचिव पन्तले त आफू मात्रै जवाबदेही हुन नसक्ने प्रतिक्रिया दिएका छन्। विभिन्न तहमा छलफल भएको र लामो प्रशासनिक प्रक्रिया पूरा गरेर निर्णय भएको उनको दावी थियो। यस्तो लामो र जटिल प्रक्रियामा प्रस्ताव तयार गर्ने सचिवको मात्र नियतमा खोट देख्नु विडम्बना हो, उनले पठाएको प्रतिक्रियामा भनेका छन्। यस प्रकारको संवेदनशील विषयमा प्रस्ताव तयार पार्दा सचिवभन्दा माथिका निकाय र पदाधिकारीको निर्देशन बिना अप्ठ्यारो मात्र होइन, असम्भव नै हुन्छ। संक्षेपमा भन्नुपर्दा प्रस्ताव तयार पार्ने सन्दर्भमा सचिवको भूमिका अत्यन्तै न्यून र नगण्य नै हुन्छ, उनले भनेका छन्।